नमस्ते। आज एकपटक रुस र युक्रेनसँग जोडिएको युद्धको एउटा प्रसङ्ग। यो गएको 6 तारिकको दिन युक्रेनले रूसको कुर्स्क क्षेत्रमा निकै ठुलो चाहिँ आक्रमण गर्यो र युक्रेनी दाबी अनुसार 1150 वर्ग किलोमिटर क्षेत्र र लगभग 70वटा गाउँहरू उसले नियन्त्रणमा लिएको कुरा गरिरहेको छ आजका दिनसम्म। तर रुसीहरूको जानकारी अलि फरक छ। उनीहरूले युक्रेनी सेना अगाडि बढ्नबाट रोकिएको, पूर्ण रूपमा रोकिएको, लगभग 4100 रुसी सैनिक के अरे चाहिँ युक्रेनी सैनिकहरू मारिएको र केही दिनभित्र त्यो क्षेत्र पुरै खाली गरिसक्ने भनेर चाहिँ रुसी मिडियाहरूले समाचार दिइरहेका छन्। अब त्यो क्षेत्रमा युक्रेन सफल हुँदैन, यो सामान्यतः बुझ्न सकिने कुरा हो। किन भन्छ भने एउटा त रुसी शक्ति भयो, त्यसमाथि पनि उनीहरू जसरी त्यहाँभित्र प्रवेश गरे होइन, जति भित्रसम्म तपाईँको गएको समाचार आइरहेका छन्, त्यहाँ टिक्ने कुनै पनि आधार छैन। र कतिपय युक्रेनी सैनिकहरूले जो आत्मसमर्पण गरिरहेका छन्, उनका केही बयानहरू रुसी मिडियामा भिडियोहरू आइरहेका छन्। उनको बयान हेर्ने हो भने त्यहाँ खानीदेखि लिएर पानीसम्मको कुनै पनि चिजको व्यवस्था छैन, बेहाल छ, युक्रेनी सेनाहरूको बेहाल छ। भित्र पसाइयो, तर तिनलाई कसरी चाहिँ संरक्षण गर्ने टेकाउने भन्ने कुनै योजना छैन, हमलाको मात्रै योजना बनाइयो, ठुलो चाहिँ तपाईँको बिजोगको अवस्था छ भनेर बयान दिइरहेका छन्। अब यो भन्दा पनि एउटा महत्त्वपूर्ण घटना भर्खरै सार्वजनिक भएको छ, अहिले सार्वजनिक भएको छ र त्यो चाहिँ रुसी मिडियामा पनि आयो, बाहिर अन्तर्राष्ट्रिय मिडियामा पनि आयो। कुर्स्कमा युक्रेनी सेना मात्रै होइन, एउटा प्राइभेट आर्मी, प्राइभेट निजी सेनाको नाममा अमेरिकाको एउटा सेना नै त्यहाँभित्र लड्न गएको सबै चाहिँ कुरो बाहिर सार्वजनिक भएको छ। र अमेरिकन सैनिकहरूले व्हाट्सएपमा पोस्ट गरेका फोटो र समाचारहरूले यसलाई चाहिँ बाहिर सार्वजनिक छताछुल्ल पारे। यसले के देखायो भन्छ भने सो हमला युक्रेनको मात्रै थिएन, युक्रेनलाई ढाल बनाएर गरिएको हमला हो र त्यो चाहिँ पुरै अमेरिकनहरूको एउटा ठुलो सेना लागेको छ, प्राइभेट एफओ के अरे चाहिँ तपाईँको एउटा निजी सेना, के नाम छ म अहिले अलिकति पछाडि भनौँला, निजी सेना समेत लागेर चाहिँ तपाईँको हमला गरेको छ। अब यसले के देखाउँछ भन्छ भने त्यो चाहिँ नेटोसँग सम्बद्ध, विशेष गरेर अमेरिकनहरूको संलग्नतामा व्यवस्थित रूपमा गरिएको हमला हो भन्ने कुरा त्यसले देखाउँछ, यो फोटोले देखाउँछ। र दोस्रो चाहिँ त्यो चाहिँ अमेरिकाको विशेष योजना हो भन्ने कुरो कहाँबाट देखिन्छ भन्छ भने कुर्स्कमा अहिले रुसीहरूले दिइरहेको चेतावनी हेर्ने हो भने त्यहाँ विदेशी मिडियाका धेरै पत्रकारहरू त्यो क्षेत्रभित्र पसेका छन्, लिएर गएका रहेछन्। जस्तो इटालीका रुसले चेतावनी दियो, इटालीलाई चेतावनी दियो, इटालियनका पत्रकार छन्, अमेरिकन पत्रकारहरू छन्, अथवा चाहिँ युरोपका अरू देशका पत्रकारहरू पनि त्यहाँ पसेका छन्। यसले गर्दाखेरि एउटा व्यवस्थित खालको प्रोपोगन्डा सहित, एउटा प्रचार प्रसार सहितको योजना बनाएर उनीहरू पसेको देखिन्छ, एउटा पाटो। र दोस्रो यसको पाटो के हुन्छ भने यसले युक्रेन द्वन्द्वलाई एउटा विस्फोटक बिन्दुमा अथवा चाहिँ तपाईँको शक्ति राष्ट्रहरूका बिचको एउटा भिडन्तमा चाहिँ तपाईँको पुर्याएको तपाईँको देखिँदैछ। र यो पछिल्लो रुसी समाचारहरू म त आएको छैन, मैले देखेको छैन, तर बाहिर मिडियामा के आइरहेको छ भन्छ भने कुर्स्कमा यो नेटोको सेना, नेटोकै सेना भनौँ, अमेरिकाको निजी सेना समेत पसेको र त्यो लडिरहेको समाचार सार्वजनिक भएपछि रुसले सो क्षेत्रमा आफ्नो सबैभन्दा ठुलो शक्तिशाली सेना, जसलाई उसले एरोस्पेस फोर्स भन्छ होइन, 2015मा यो सेना बनाइएको थियो, जसमा रुसको वायु सेना र अन्तरिक्ष सेना, आकाश सेना, यो दुईटालाई मिलाएर एरोस्पेस फोर्स भनेर एउटा चाहिँ छुट्टै खालको तपाईँको चाहिँ बनाएका थिए उनीहरूले। अब त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भन्छ भने अब एउटा भिडन्तको चाहिँ तपाईँको बिन्दुमा पुग्यो र रुसले यसको जवाब दिने घोषणा गरेको छ। र जति पनि चाहिँ अमेरिकन वा अन्य विदेशी पत्रकार वा सेनाहरू त्यहाँ पसेका छन्, उनीहरूलाई कुनै पनि मुलाहिजा अथवा कुनै पनि उदारता नदेखाइकन रुसी कानुन अनुसार उनीहरूमाथि कारवाही गरिनेछ भन्ने चाहिँ रुसले घोषणा गरेको छ। र अब यो जो एरो स्पेस चाहिँ फोर्स भनेर जो तपाईँको अमेरिकन के अरे रुसी सेना त्यहाँ तैनात भयो, त्यो कुर्स्क सबै क्षेत्रको होइन एउटा सुरक्षाको जिम्मा लिएर चाहिँ त्यहाँ पसेको छ। यसले के देखाउँछ भन्छ भने रुसले एउटा भयानक हमला गर्दैछ। सायद मलाई लाग्छ अब चारैतिरबाट घेरेर त्यहाँभित्र जति फसे कोही पनि जीवित रहन नसक्ने गरी चाहिँ रुसले हमलाको तयारी गरिरहेको देखिन्छ, एउटा पाटो। अब दोस्रो चाहिँ आइरहेका समाचार अनुसार बेलारुस पनि चाहिँ पस्दैछ, कुर्स्क क्षेत्रमा बेलारुस पनि पस्दैछ भन्ने खालका समाचार आएका छन्। यसले चाहिँ युक्रेन र बेलारुसको बिचमा एउटा युद्ध भट्किने खालको सम्भावना पनि बढ्दै गएको छ। यो सम्भावना तपाईँको भयो भने त्यसले अझै भयावह बनाउने र त्यो एउटा बहुराष्ट्रिय युद्धको रूपमा परिणत हुने सम्भावना बढ्दै गइरहेको छ। जस्तो मैले यहाँहरूलाई पहिलेदेखि अवगत गराउँदै आएको कुरा के हो भन्छ भने अमेरिकनहरूको जुन रणनीति अन्तर्गत युक्रेनलाई एउटा युद्धमा फसाइयो, उनको लामो मिसन थियो, यसलाई सकेसम्म रोक्नुको निम्ति धेरै कोसिस भएका हुन्। जस्तो मिन्स्क सम्झौता उनले टुटाए, त्यसपछि पनि धेरै पटक रुससँग वार्ताहरू भए र मैले धेरै पहिले यहाँहरूलाई एकचोटि एउटा भिडियोमा भनेको छु, 2021को डिसेम्बरमा युक्रेनमाथि चाहिँ अपरेसन सुरु गर्नुभन्दा अगाडि रुसले डिसेम्बर 17 को दिन नेटो र अमेरिकालाई छुट्टा छुट्टै एउटा सुरक्षा सम्झौताको प्रस्ताव पनि पठाएको छ, ताकि सबै विश्वको सुरक्षाको ग्यारेन्टी होस् र कसैले कसैमाथि हमला गर्ने वा कसैले कसैका विरुद्ध कसैलाई प्रयोग गर्ने खालको सम्भावना नरहोस्। उसले सम्झौता पत्र पठाएको थियो, नेटोले पनि त्यसलाई तिरस्कार गर्यो, अमेरिकाले पनि तिरस्कार गर्यो। र उनले के भने भन्दाखेरि कुनै पनि देशले के गर्न चाहेको छ, अगाडि कसरी जान चाहेको छ भन्ने कुरा रुसले वा कसैले भनेर चाहिँ निर्धारण हुँदैन, यो त्यो देशको आफ्नो स्वतन्त्रताको कुरो हो भने। र अब त्यसलाई एक खालले खिल्ली उडाए भनौँ, रुसलाई टेरेनन्, त्यो बेलासम्म उनले टेरेनन् 21 डिसेम्बरसम्म, र त्यो प्रस्ताव त लामो समयसम्म उनले प्रतिक्रिया नै दिएनन्। पछि चाहिँ ठुलो दबाब र अलिकति धम्की बढ्न थालेपछि होइन, यो बेकारको अनावश्यक रूपमा छलफल गर्नु पनि लायक छैन आदि इत्यादि भनेर उनले पन्छाए। त्यो नै चाहिँ तपाईँको रुसको अन्तिम चाहिँ चेतावनी थियो त्यो प्रस्ताव। त्यसलाई नमानिसकेपछि फरवरी 2022 का दिन चाहिँ रुसले चाहिँ अपरेसन सुरु गरेको हो। किन अमेरिकनहरू सिङ्गो नाटो शक्ति एउटा जुन मिसनमा अगाडि बढिरहेका थिए युक्रेनलाई प्रयोग गरेर, त्यसबाट टसमस नहुने स्थिति भइसकेपछि उनले गरे। अब यहाँनिर एउटा प्रश्न के भन्छ भने जस्तो कुर्स्कमा अमेरिकन सेना पसेको पुष्टि भयो, हमला वास्तवमा उसैले गरेको रहेछ भन्ने कुरा पनि अब पुष्टि भयो, किन अमेरिकन सेनाले नै त्यो सबै कुरो सार्वजनिक गरे। यसपछि अब युद्ध कुन मोडमा जान्छ भन्ने कुरा आएको छ, किन अमेरिका प्रत्यक्ष रूपमा संलग्न भइसकेको देखिन्छ अहिले। उसको फौज नै चाहिँ त्यहाँभित्र पसेपछि जस्तो बाइडेनले पहिले भनेका थिए हामीलाई चाहिँ यसबारे युक्रेनले कुनै जानकारी गराएको थिएन, हामीलाई थाहा छैन भनेर जुन नाटकीय होइन, फोहोरी होइन, एक खालको अश्लील भाषा प्रयोग गरेका थिए नि, अब त्यो कति कपटपूर्ण र कति आपराधिक मानसिकताको थियो भन्ने कुरा त्यो अमेरिकाको निजी सेनाले देखाउँछ। अब त्यो निजी सेना नहुनु पनि सक्छ, निजी सेनाको ब्यानरमा त्यो अमेरिकन सेना नै गएको हुनसक्छ होइन, किन त्यो निजी सेना त एउटा कभर भयो, बाहिर देखाउने कभर भयो। अब यो खालको स्थितिले सायद मलाई के लाग्छ भन्छ भने रुसले छोड्ने छैन, उसले भनेको पनि छ र यसले चाहिँ धेरै देशलाई अलिकति गम्भीर र संवेदनशील पनि बनाउँदै आएको छ। र अमेरिका युद्धको तयारी भित्रभित्र रुस मात्रै होइन, रुसलाई त उनले हमलाकारी भनिरहेका छन्। यो हिजो अस्ति मात्रै आएको एउटा समाचार अनुसार, वासिङटन पोस्टमा आएको समाचार अनुसार अमेरिकाले चीनलाई लक्षित गरिकन एउटा परमाणु सम्बन्धी कुनै चाहिँ मस्यौदा तपाईँको पारित गरेको छ, एउटा निर्णय गरेको छ, ताकि परमाणु हतियारबाट चीनलाई चाहिँ निशाना बनाउन सकियोस् होइन। चीन लक्षित एउटा चाहिँ नीति, एउटा निर्णय भर्खरै बाइडेनको चाहिँ तपाईँको उपस्थितिमा भएको छ। उनले सम्झौता त्यो के अरे निर्णयमा हस्ताक्षर पनि गरेका छन्। अमेरिकन मिडियाबाट यो सार्वजनिक भएको छ। यसले के देखाउँछ भन्छ भने झन् पछि झन् अमेरिकनहरू युद्धलाई कसरी भट्काउने भन्नेमा उनीहरू गइरहेका छन्, अगाडि बढिरहेका छन्। र यो एक खालको एउटा त उनीहरूको त्यो चरित्र हो, त्यो जन्मजात चरित्र, त्यो रगतकै चाहिँ तपाईँको चरित्र हो। दोस्रो यससँग जोडिएको पाटो के हुन्छ भने उनीहरूमा भएको विक्षिप्तता, जसरी अमेरिकनहरू जसरी गिर्दै गए, संसारभरि जो गिर्दै गए र अत्यन्तै आक्रामक र बर्बर एउटा चाहिँ देशका रूपमा जो परिचित हुँदै गए र यसबाट उनीहरूमा एउटा मानसिक विक्षिप्तताको अवस्था पैदा भएको छ हैन। सबैले विश्वास टुटाउँदै गइरहेको स्थिति छ र जति धाक धम्कीका बावजुद पनि त्यसले विश्वको कुनै पनि देशलाई केही पनि असर गर्न सकेन। अब यो स्थिति भएको हुनाले अमेरिकनहरूले कसरी चाहिँ तपाईँको रुसलाई उत्तेजित बनाएर, सायद मलाई लाग्छ रुसलाई तर अहिले सिधै उनीहरू लड्ने मानसिकतामा छैनन् हैन। मलाई लाग्छ त्यो भोलि पनि उनी हुने छैनन्। जस्तो अहिले त प्राइभेट आर्मीको नाममा बाहिर समाचार आयो, उनले त्यही भनेर टार्नेछन् भोलि, यो निजी सेना हो, हाम्रो सरकारी सेना होइन, उनले त्यही भनेर टार्नेछन्।
तर अमेरिकनहरूको रणनीति तपाईँको के हो भन्छ भने आफू सिधै अहिले पनि आउने मानसिकतामा छैनन्। उनले रुसलाई उत्तेजित बनाएर सकेसम्म चाहिँ रुसले परमाणु हतियार प्रयोग गरोस् अथवा त्यस्ता विध्वंसकारी हतियारहरू प्रयोग गरोस् ताकि त्यसबाट उसलाई अलग्याउने, विश्व जनमतमा त्यसका विरुद्ध एउटा प्रचार गरेर अब अलिकति आफ्नो छवि सुधार्ने र पकड बनाउने एउटा बाटो मिलोस् भन्ने उनको मनसाय देखिन्छ। र त्यो बाहेक अर्को तेस्रो उनको के देखिन्छ भन्छ भने जति चाहिँ अरूलाई युद्धमा फसायो, युद्ध चर्किँदै गयो, अब उसले हतियारको व्यापार गर्छ। यो अहिले युक्रेन द्वन्द्वपछि 2023 को आँकडा आएको छ। अब अगाडि 2022 सम्म अमेरिकाले जति हतियार बिक्री गर्थ्यो त्यसमा चाहिँ 67% बढोत्तरी भएका आँकडाहरू आइरहेका छन्। अमेरिकाले भित्र त्यसरी व्यापार गरिरहेको छ, उत्तेजित बनाउने, लडाउने, होइन, सबैलाई चाहिँ द्वन्द्वमा भिडाउने अनि त्यसको त्रास देखाउने, एउटा देशको त्रास देखाउने, त्यसपछि वरिपरिका देशहरूलाई चाहिँ तपाईँको हतियार बेच्ने उसको मुख्य धन्दा यो हो। यहाँबाट चाहिँ अर्थतन्त्र अलिकति टेकाउन सकिन्छ कि भन्ने अमेरिका लागेको छ। तर अब हामीले यो द्वन्द्वलाई कसरी बुझ्ने हो त भन्छ भने, जस्तो मैले यहाँहरूलाई भनेको थिएँ र अहिले घटनाक्रमले साबित गर्दैछन्, यदि रुसले त्यो सैन्य अपरेसन नगरेको भए, होइन, रुसभित्र आफ्नै सेना पठाउने अमेरिकाले रुसलाई कुन हालतमा पुर्याउँदो हो। जस्तो अमेरिकाको एउटा थिङ्क ट्याङ्क छ, एउटा आततायी संस्था छ थिङ्क ट्याङ्कको नाममा रान्ड भन्ने, त्यसले चाहिँ 3-4 वर्ष अगाडि एउटा रिपोर्ट तयार पारेको थियो, रुसलाई 41 टुक्रा बनाउन सकिन्छ भनेर। 41 टुक्रा बनाउन सकिन्छ, त्यहाँका जात जाति, भाषा भाषी, धर्म आदि विभिन्न अथवा चाहिँ तपाईँको राजनीतिक असन्तुष्टि सबै कोणबाट रुसलाई 41 टुक्रा बनाउन सकिन्छ भन्ने एउटा रिपोर्ट चाहिँ सार्वजनिक गरेको थियो र त्यो अनुसार अमेरिकाले काम अगाडि बढाउनु पर्छ भन्ने पनि त्यसले भनेको थियो। र मलाई लाग्छ युक्रेनमा रुसले हात नहालेको भए अथवा त्योभन्दा पहिलेदेखि अमेरिकनहरूलाई बुझेर, किन भन्छ भने अमेरिकनहरू त पहिले गर्दै आएको थियो, पहिलेदेखि आज जस्तो चेचेन विद्रोहीहरूलाई लडाए, त्यत्रो वर्षसम्म रुस विरुद्ध लडाए, जस्तो जर्जियासँग लडाए, होइन, 2014मा चाहिँ तपाईँको यानुकोभिचको बर्खास्तगीको त्यो चाहिँ तपाईँको सडक कु भयो आदि इत्यादि। यिनी सबै घटनाहरूलाई हेरेर झनै झनै मलाई लाग्छ 1993देखि नै होइन रुस झस्किएको हो। जब सोभियत सङ्घको विघटनपछि लगत्तै उसले दुईटा काम गर्यो, एउटा रुसभित्र चाहिँ चेचेन विद्रोह भट्कायो, रुसलाई गृहयुद्धमा धकेल्यो। दोस्रो चाहिँ सोभियत सङ्घ विघटन हुँदाखेरि गरेको जो सहमति हो त्यसको उल्लङ्घन गरेर पूर्वी युरोपमा अथवा हिजो सोभियत ब्लकमा रहेका, वार्सा ब्लकमा रहेका जति पनि देशहरू हुन् सबैलाई चाहिँ नेटोको सदस्य बनाउँदै गयो, रुसलाई घेर्दै गयो। यसबाट उनीहरू झस्किसकेका थिए र रुसको तयारी त्यही ढङ्गको थियो। अहिले त्यो बाहिर नआएको, सायद मलाई लाग्छ यो लामो चाहिँ 1.5-2 दशकदेखि यो तयारी नगरेको भए रुस यत्रो शक्तिको रूपमा जो आज देखा पर्यो यो शक्तिमा आउँदैन थियो। उनले सामरिक क्षेत्रमा पनि ठुलो तयारी गरे, हतियार टेक्नोलोजीमा पनि ठुलो विकास गरे, भित्रभित्र विकास गरे, अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कदेखि लिएर अर्थतन्त्र उनले चारैतिर सबै योजना बनाएर, किन युद्ध भयो भने अब पश्चिमासँग वारपारकै युद्ध हुन्छ, वारपार युद्ध नगरिकन उनले छोड्दैनन्, उनले पिछा गर्न छोड्दैनन्। यो बुझेर उसले घनीभूत तयारी धेरै पहिलेदेखि गर्दै आएको थियो र रुस टेक्यो। र अहिले पनि स्थिति छ, यद्यपि पश्चिमा मिडियाहरूको हाउगुजी होइन, किन उनीहरू त चाहिँ कुनै पनि चिज 2% चाहिँ तपाईँको तथ्य हुन्छ भने त्यसलाई 200% बनाएर उनले प्रचार गर्छन् होइन। र उनले यति घृणित प्रचार गर्छन् कि जस्तो युक्रेन द्वन्द्वपछि र अगाडिदेखि पनि उनले कहिले पुटिनलाई क्यान्सर भएको छ, 6 महिनापछि मर्दैछ भन्ने प्रचार गरे होइन। ठुल्ठुला पत्रिका, बडो विश्वविख्यात पत्रिकाहरू, अमेरिकन युरोपियन पत्रिका, कतै चाहिँ कहिले चाहिँ पुटिनलाई अल्जाइमर भयो भनी लेखे, कहिले चाहिँ पुटिन मरिसक्यो, अहिले जो पुटिन देखाइएको छ त्यो नक्कली मास्क हो, त्यो डमी हो होइन, वास्तविक पुटिन होइन, पुटिनको मृत्यु भइसकेको छ भनी लेखे आदि इत्यादि। यस्ता यस्ता समाचार उनले धेरै दिन्छन्। त्यस कारणले अहिले युक्रेनको विषयमा जे प्रचार गरिरहेका छन् नि, जस्तो रुस कब्जैमा गइसक्यो होइन, अब रुस केही नलाग्ने स्थितिमा पुग्यो, अब पुटिनलाई निकै ठुलो ह्युमिलिएसन होइन, एउटा हिंदाबोधको अनुभूति भइरहेको छ, रुस पराजित आदि इत्यादि। र त्यो क्षेत्र ओगटेको चाहिँ जो आँकडा उनीहरू देखाउँछन् यो सबै चाहिँ तपाईँको अधिकांश नक्कली हुन्छ होइन। त्यो मनोविज्ञान चाहिँ मान्छेलाई चाहिँ गिराउन, उनका विरोधीहरूको मनोविज्ञान गिराउनको निम्ति उनले यस्तो खालको कुराहरू धेरै गर्छन्। यथार्थ जे होस्, अमेरिकनहरूको यो जो संलग्नता यो देखियो, यसले रुसलाई अब आक्रामक बन्नुको विकल्प छैन। मलाई लाग्छ यसका दुई तिनवटा नतिजा हुन्छन्। एउटा नतिजा जस्तो अब एउटा प्राइभेट सेनाको नाममा यद्यपि अमेरिका जस्ता देशहरूलाई टार्गेट बनाएको छैन, अब अमेरिकाले रुसभित्रै सेना पठाइसकेपछि जस्तो उनको वाग्नर समूह छ हैन, रुसको एउटा चाहिँ प्राइभेट सेना छ वाग्नर भन्ने, अब त्यसलाई अमेरिकनको विरुद्धमा प्रयोग गर्न सक्ने सम्भावना एकदम बढेर गएको देखिन्छ। जस्तो अफ्रिकामा त्यो निशाना बन्न सक्छ, विशेष गरिकन अफ्रिकामा निशाना बन्न सक्छ, अथवा अमेरिका विरुद्ध सिधै अमेरिकालाई हमला गर्ने अरू जति शक्तिहरू छन् तिनलाई सघाउन रुस चाहिँ खुलेर अब आउन सक्छ। र एक खालि यो लडाइँ चाहिँ तपाईँको एक कदम अगाडि बढ्यो, अगर लुकीछिपीको कुरा भएन हैन। जस्तो पश्चिमाहरूले अहिलेसम्म भन्दै आएको थिए हामीले रुसलाई के अरे युक्रेनलाई आत्मरक्षाको निम्ति सहयोग गरेको हो हैन, रुसको भित्री इलाकासम्म हमला गर्नको निम्ति हाम्रो सहयोग हुँदैन भन्दै आएको थियो। त्यो यति झुट र पाखण्डी रहेछ भन्ने कुरा अमेरिकन सेनाको यो प्रवेशले देखायो। जस्तो यद्यपि विदेशी सेनाहरू धेरै देशका लगभग झनै झनै 4-5 जना, 5-7 जना, 10-20 जना, 40-50 जना, 100 जनाको सङ्ख्यामा भाडाका सैनिकहरू त उनले विश्वभरिबाट जम्मा गरेका थिए। र रुसी आँकडा रुसीहरूले दिएको तथ्याङ्क अनुसार लगभग चाहिँ 16,000 विदेशी सेना युक्रेनमा लडिरहेको छ हैन, रुसीहरूले पोरै भनेका थिए। र त्यसमध्ये 650लाई उनले मारेको विवरण पनि सार्वजनिक गरेका थिए। तर अहिले त्यो स्थिति रहेन। अहिले चाहिँ अमेरिकन सेना नै, अमेरिकन नै रुसभित्र पसेर हमला गरिरहेको जो चाहिँ बाहिर आयो, यसले चाहिँ युक्रेन द्वन्द्वलाई पहिलो कुरो त दुईटा घटना घटे। पहिलो कुरो त युक्रेनले रुसभित्र पसेर पहिलोपटक हमला गर्यो, एउटा घटना त्यो आफैमा एउटा नयाँ घटना थियो। दोस्रो त्यसमा त्यो युक्रेन नभएर मूलत त्यहाँ अमेरिकन सेना थियो भन्ने कुरा यो बाहिर आयो, उनीहरूले नै बाहिर ल्याइसकेपछि अब युक्रेन द्वन्द्व एउटा नयाँ चरणमा गयो। र मलाई के लाग्छ भन्छ भने अमेरिकामाथि पनि घेराबन्दी र हमलाका प्रक्रियाहरू अब तीव्र भएर जान सक्नेछन् र रुसले त्यस्तो योजना बनाइरहेको देखिन्छ। किन कुर्स्कलाई जो जवाब अथवा त्यो घटनालाई जो जवाब दिने हो नि, जवाब अथवा बाहिर आउने प्रतिक्रियाहरू, रुसीहरूका प्रतिक्रिया अत्यन्तै ठन्डा र शान्त मानिरहेका छन्। विश्वमा धेरै ठाउँबाट मान्छेहरूले प्रश्न उठाइरहेका छन्। रुसले प्रतिक्रिया त जनाएको छ, नजनाउने कुरो भएन, तर रुसभित्रै पसेर दोस्रो विश्वयुद्धपछिको पहिलो घटना भनिएको छ। रुसभित्रै पसेर यत्रो हमला हुँदा रुसको जो प्रतिक्रिया हुनुपर्थ्यो त्यो प्रतिक्रिया किन आइरहेको छैन हैन, एउटा रहस्यको विषयको रूपमा व्यापक चर्चा भइरहेको छ। यसको सङ्केत के हो भन्छ भने रुसले भयानक हमलाको कुनै तयारी गर्दैछ हैन। जस्तो युक्रेनभित्र भएका पश्चिमा सेनाहरू अथवा उनका सल्लाहकार छन्, तालिम दिने मान्छेहरू छन्, हतियार छन्, जस्तो F-16 चाहिँ जहाजै पठाएका, युद्ध विमानहरू पठाएका र केही रूपमा चाहिँ युक्रेनले ती जहाज पनि प्रयोग गरिरहेको दाबी गरिरहेको छ। जेलेन्स्कीले त्यो दाबी गरिरहेका छन्, F-16 जहाज पहिलेदेखि प्रयोगमा छ भनिरहेका छन्। यो सबै चिज अब रुसको निशानामा पर्न सक्छन्, किन उसलाई कुनै बारबन्देज भएन हैन। अब अमेरिकन सेना नै पसेपछि उसलाई बारबन्देजको कुरो भएन। त्यस कारणले एउटा ठुलो र कसैले चाहिँ अलिकति सङ्केत र साइसुई नपाउने खालको एउटा भयानक हमलाको तयारीमा रुस लागेको हुनाले पनि बढी उत्तेजित भएर यो प्रतिक्रिया नदिएको हुनसक्छ भन्ने आकलन छ र यसले विश्वभरि एउटा ध्रुवीकरणलाई पनि तीव्र पार्नेछ। अब यो लडाइँ जति चाहिँ आमुन्ने सामुन्नेमा हुन्छ, जति खुला हुँदै जान्छ, यसले विश्वको ध्रुवीकरणलाई पनि धेरै चाहिँ कठोर बनाउँदै जानेछ। र अब अमेरिकनहरू पनि जस्तो विशेष गरेर बाइडेनको प्रशासन अलिकति उग्र रूपमा आउने सम्भावना बढी किन छ भन्छ भने जस्तो अहिले जो सेनै पठायो उनको चुनाव छ, जस्तो ट्रम्पलाई कसरी हराउने भन्ने ठुलो समस्या छ, ट्रम्पले जित्छन् भन्ने एउटा ठुलो आतङ्क छ। यस्तै केही गतिविधिहरू गरेर हामीले यति गऱ्यौँ भन्ने एउटा चुनावी मुद्दा बनाउनुको निम्ति पनि उनीहरूले यस्तो ढङ्गको गतिविधिहरूलाई अगाडि बढाइरहेको अनुमान धेरैले गरेका छन्। त्यो धेरै हदसम्म सत्य हो। किन भन्छ भने डेमोक्रेटहरूमाथि के आरोप लागेको छ भन्छ भने उनको कार्यकालमा यो 4 वर्षको कार्यकालमा अमेरिका ध्वस्तै भयो हैन, एउटा छवि अथवा विश्वभरिको पकड प्रभाव सबै कोणबाट अमेरिका ध्वस्त भयो भन्ने चाहिँ आम अमेरिकनको धारणा छ, एकदम अलग थलग भएर गएको छ। अब यसबाट बचेर अलिकति हात माथि पारेर हामीले यति गऱ्यौँ भनेर भोट ल्याउनुको निम्ति केही न केही भोलि जत्रो जोखिम आए पनि केही न केही गर्नुपर्छ भन्ने रणनीतिमा चाहिँ बाइडेनको प्रशासन गएको देखिन्छ। र उनीहरू गए पनि मैले यो सफल हुन सक्ने सम्भावना मैले देख्दिनँ। किन भन्छ भने रुस अझै शक्ति हो, एउटा त परम्परागत रूपमा पनि अझै शक्ति हो। अब रुसीहरू आफै भन्छन् यो चौथो विश्वयुद्ध हामी चाहिँ तपाईँको पाँचौँ विश्वयुद्ध हामी झेलिरहेका छौँ भन्छ। चौथो भन्छन् उनीहरू, जस्तो एउटा झन्डै विश्वयुद्ध, त्यो बेलाको जमानाको विश्वयुद्ध, स्विडेनसँगको लडाइँ, दोस्रो नेपोलियनसँगको लडाइँ, तेस्रो चाहिँ तपाईँको दोस्रो विश्वयुद्ध। पहिलो विश्वयुद्धमा पनि लड्यो रुस, तर खासै उसको भूमिका थिएन। दोस्रो विश्वयुद्धमा हिटलरलाई निर्णायक रूपमा ढाल्ने पनि रुसै थियो र यो चाहिँ त्यस्तै खालको चौथो चाहिँ विश्वयुद्ध हो भन्ने छ उनीहरूको। किन अहिले पनि सिङ्गो नेटो शक्ति चाहिँ लागेको छ, लडाइँ नेटोसँग भइरहेको छ र वास्तविकता पनि हो। यदि यो हो भने रुसीहरूले यसलाई चौथो विश्वयुद्ध भनेका छन् भने उनको तयारी त्यही ढङ्गको छ होइन। त्यही ढङ्गको तयारी नभइकन उनले यो कुरा बोलिरहेका छैनन् भन्ने कुरा बुझ्न सकिन्छ। अब हामी हेरौँ, यो सबै परिस्थितिहरूले निकै ठुलो असर पुर्याउँदै गएको छ, निकै ठुलो असर पनि पुर्याउँदै गएको छ र झन्नै झन्नै अब समझदारी, सहमति अथवा आशाका किरणहरू जो मान्छे सँग थिए तिनी झन्नै झन्नै अब चाहिँ तपाईँको बन्द हुँदै गएका छन्, तिनी चाहिँ तपाईँको साम्य हुँदै गएको स्थिति छ। एउटा ठुलो युद्ध हुन्छ, अमेरिकनहरूको कारणले एउटा ठुलो युद्ध हुन्छ। अब त्यसले कति विनाशक रूप लिने हो होइन, त्यो भोलिको समयले देखाउला। तर दुनियाँ एउटा ठुलो बर्बादी र विध्वंसको चाहिँ तपाईँको एउटा चक्रव्यूहबाट अब बचेर सुरक्षित अवतरण गर्ने ठाउँ चाहिँ देखिन्न, जहाँ अमेरिकनले हात हाल्छन् नि। जस्तो आजका दिनसम्म संसारको कुनै पनि भूगोल, एउटा भूगोल यस्तो तपाईँ हामी भेट्दैनौँ जुन ठाउँको द्वन्द्वलाई समाधान गर्न उसले पहल गरेको होस् अथवा त्यस्तो मनसाय राखेर उसले चाहिँ कुनै त्यस्तो चाहिँ तपाईँको इच्छा देखाएको होस्। जहाँ पनि लड्ने, जहाँ पनि लडाउने होइन, जहाँ पनि तोडफोड, जहाँ पनि चाहिँ विध्वंस, धाक धम्की जो अमेरिकाले गर्दै आएको स्थिति देखिन्छ नि, त्यसले गर्दाखेरि अमेरिकाको यो वर्चस्व विश्वमा जो अहिलेसम्म चाहिँ तपाईँको बाँकी छ, यो रहेसम्म विश्व शान्त हुने सम्भावना छैन। शान्त हुन्न भने होइन, त्यसलाई जवाब दिन सक्ने शक्तिहरू पनि निस्किसकेका छन्। अब कमजोर छैनन् शक्तिहरू, जस्तो रुस, चीन लगायतका, अब त्यही इरान भनौँ, उत्तर कोरिया भयो, अब कमजोर छैनन्। त्यस कारणले यसले एक ठाउँमा लगेर मुठभेड गराउँछ, यसमा कुनै पनि शङ्का छैन। त्यसले ठुलो एउटा नोक्सानी बेहोर्ने छ, विश्वले ठुलो बेहोर्नु पर्नेछ। जस्तो हामी यहाँ चर्चा गर्छौँ नेपालमा, नेपाल पनि यसरी बिगारिसके, जस्तो अमेरिकाले जो विश्व चाहिँ डामाडोल बनायो र अब चाहिँ शान्तिपूर्ण निकासको सम्भावना कतै पनि देखिन्न, त्यस्तै यहाँका दलालहरूको पनि देश यसरी भाँडी बिगारे कि अब एक चरण चाहिँ एउटा ठुलो चाहिँ तपाईँको उत्पात अथवा ठुलो चाहिँ तपाईँको विध्वंस अथवा ठुलो क्षति नोक्सानी नभइकन अब यसले निकास पाउने सम्भावना देखिन्न, त्यो बाटो कतै पनि देखिँदैन। यद्यपि त्यसको नतिजा सकारात्मकै होला होइन, म त्यो आशा गर्छु र मैले त्यो विश्वास पनि गर्छु। यिनको पतन, यिनको अवसान र यिनको चाहिँ तपाईँको पूर्ण रूपमा विसर्जनै हो होइन, अर्को केही पनि हुँदैन। तर त्यहाँसम्म जानुको निम्ति पनि देशले एउटा ठुलो नोक्सानी बेहोर्नुपर्ने स्थिति अहिले जो हामीले देखिरहेका छौँ, समग्र विश्वको चाहिँ सन्दर्भमा कुरा गर्दाखेरि संसारको हालत यही अवस्थामा छ। अमेरिकनहरूको जो आपराधिक मानसिकता हो त्यसको शिकार दुनियाँ अब हुँदैछ। यो कुर्स्क घटनाले त्यसलाई प्रष्ट रूपमा एउटा सङ्केतका रूपमा देखाइसकेको छ।